झुट्टा झुट्टा बाबु, सबै झुट्टा, सबै झुट्टा हो भने गगन थापाले किन लगेर पेस गरेन त कागजपत्र? आज खाली कागज लगेर संसदमा हल्लाएर बसे होइन गगनले, आज किन लगेर पेस गर्न सकेन? त्यस्तो झुट्टा आरोप लाउनुहुन्छ? के गरेको थियो रविले? के अर्काको छोरी बुहारी समातेको थिएन, ज्यान मारेको थिएन? ज्यान मार्ने चाहिँ आज फुक्क फाल भएर बसेर खाने, दमौली मारेर। आज दुनियाँका छोराछोरी खाडीमा गएर कति मरेका छन्, कति अझ पिल्टो भएका छन्, कति रोएका छन्, कति आउन सकेका छैनन्, त्यो हेर्ने हो भने रविले त गरेको थियो बाबु। रविले त पत्रकार गर्दाखेरि पनि रविले चाहिँ न्याय दिलाइदिएको थियो।
एमालेको मान्छे हो भनेर बाहिर हिँड्न मलाई एकदमै लाज भएर म यो रास्वपामा लाज हुने भइसक्यो मलाई।
अब एमालेको मान्छे हो भन्नु पनि लाज हुने भयो।
र म अहिले आएर यो यसको केन्द्रीय कार्यालय कहाँ छ भनेर उहाँ मेरो मित्रलाई लिएर अहिले म यहाँ आएको।
रविलाई ज्यादै अन्याय परेको थियो। रविको कहानी गरेर बताएर साध्य पनि भएन हामीहरूलाई, हामीहरूले सही साध्यै भएन। हाम्रो सरकारले रविलाई आज नखाएको बिख खाए बनाइदियो। रवि सच्चा निर्दोषी मान्छे हो।
राजनीतिक प्रतिशोध लिनको लागि उहाँले चाहिँ यो सरकारले चाहिँ यो चाहिँ अहिलेको सरकारले चाहिँ उहाँलाई धेरै तनाव दिएको छ र जेलमा राखेको छ। कारण छैन। कस्ता कस्ता मान्छेहरू चाहिँ एमालेकै मान्छेहरू, म आफू बसेको ठाउँमा एमालेकै मान्छेहरू चाहिँ जाने फट्ट यति धरौटी राख्ने फुत्तर निस्केर हिँड्ने, तर हामीलाई चाहिँ पटक पटक चाहिँ धरौटीमा छुट्दा पनि फेरि आएर राति राति पक्रेर किन यसरी गर्यो त यो सरकारले?
धेरै उद्धार गर्यो रवि। रवि बदमासी होइन, रवि सच्चा मान्छे हो। तर सरकारले प्रतिशोध गरेर आज रविलाई एकदम एकदम नहुने नहुने ठाउँमा लगेर फसाएर आज रविलाई अपराधी बनाएर आज उनीहरू चाहिँ नि आज के अरे ज्यानमारा पनि ठाउँमा गएर मन्त्री नै हुने, भ्रष्टाचारीहरू पनि मन्त्री नै हुने, आज 10,000 5,000 दिएर निक्लिन उनीहरूको चाहिँ मान्छेहरू पाउने। आज रवि निर्दोषी मान्छेलाई लगेर चाहिँ नि जेलमा हालेर आज कुहाएर सडाएर अझ यो खाँदा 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 आज 30औँ वर्ष भइसक्यो, यिनीहरूले लुटेर खाइसकेको, देशलाई बर्बाद पारिसकेको। आज त्यति गर्दा पनि नभएर आज यो युवक केटाहरू अब आउने आएका केटाहरूलाई अगाडि बढ्न नदिएर अझै पनि 20 वर्ष चुप लाएर बसे हुन्छ भनेको छ।
अब म एमालेको झोला छोडिदिएर रास्वपामा एकदमै प्रवेश गरिसकेँ मैले। अब
जति रविलाई पूर्व पश्चिम उत्तर दक्षिण सारा इत्यादि घुमाउनु घुमाइसक्यो, लतार्नु लतारिसक्यो, बान्नु बानिसक्यो, जेलमा हाल्ने हालिसक्यो। रविलाई राति राति पनि आधा रातमा मध्यरातमा आज रविले के अन्याय गरेको थियो? रविलाई घुमाउनु घुमाइसक्यो, अब उपाय लाग्दैन बाबु। अब रवि जस्ता 50 रवि जन्मिसकेका छन्। हामी यस्ता 70 वर्षको बुढीलाई त यति जोस जाँगर आएको छ भने हजुरहरूलाई आएको छैन।
अदालतले किन छोडेन जस्तो लाग्छ हजुरलाई?
ए अदालतको साँचो गाँचो नभइदिए भए त रवि उहिले छुट्ने मान्छे हो। नमस्कार, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
यहाँको परिचयबाट जाउँ न, परिचय।
मेरो यहाँ वनस्थली कृष्णमाया थापा हो मेरो नाम। म यहाँ वनस्थलीमा बस्छु। चितवनमा नि छ, चितवनमा नि हो एरिया हाम्रो। अब रविको मुटु नै हो चितवन, हामी चितवनवासी। र अब मेरो तर्फबाट हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्ताक्षर गर्नुभयो?
हस्ताक्षर गरिसकेँ मैले।
हस्ताक्षर किन गर्नुभयो? के कारण?
धेरै कारणहरू छ बाबु हस्ताक्षरमा। रविलाई ज्यादै अन्याय परेको थियो। रविको कहानी गरेर बताएर साध्य पनि भएन हामीहरूलाई, हामीहरूले सही साध्यै भएन। हाम्रो सरकारले रविलाई आज नखाएको बिख खाए बनाइदियो। रवि सच्चा निर्दोषी मान्छे हो, सच्चा मान्छे हो। आज विदेशमा बसेको मान्छे, अमेरिकामा बसेको मान्छे, आज हाम्रो देश बिग्रिसक्यो, गइसक्यो, खतम भइसक्यो। अब हामीहरू नेपालीहरू अब हाम्रो नेपालमा बस्ने ठाउँ कहीँ पनि छैन भनेर अब तैपनि हाम्रो नेपाल सुध्रिन्छ कि भनेर, हामी गएर बनाउन सकिन्छ कि भनेर आज रवि लामिछानेले त्यत्रा तलब खाएर बसेका मान्छे आज हाम्रो नेपालमा आएर जनताहरूको लागि आज एउटा पत्रकार भएर, आज पत्रकार भएर दुनियाँ दिमाना कसैका छोरी बुहारी रुनी कराउनी गएर खाडीमा जाकिनी यिनीहरूलाई उद्धार गर्यो।
धेरै उद्धार गर्यो रवि। रवि बदमासी होइन, रवि सच्चा मान्छे हो। तर सरकारले प्रतिशोध गरेर आज रविलाई एकदम एकदम नहुने नहुने ठाउँमा लगेर फसाएर आज रविलाई अपराधी बनाएर आज उनीहरू चाहिँ नि आज के अरे ज्यानमारा पनि ठाउँमा गएर मन्त्री नै हुने, भ्रष्टाचारीहरू पनि मन्त्री नै हुने, आज 10,000 5,000 दिएर निक्लिन उनीहरूको चाहिँ मान्छेहरू पाउने, आज रवि निर्दोषी मान्छेलाई लगेर चाहिँ नि जेलमा हालेर आज कुहाएर सडाएर अझ यो खाँदा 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 आज 30औँ वर्ष भइसक्यो, यिनीहरूले लुटेर खाइसकेको, देशलाई बर्बाद पारिसकेको। आज त्यति गर्दा पनि नभएर आज युवक केटाहरू अब आउने आएका केटाहरूलाई अगाडि बढ्न नदिएर अझै पनि 20 वर्ष चुप लाएर बसे हुन्छ भनेको छ। केटाहरूलाई अगाडि बढ्न दिने इच्छा छैन। 20 वर्ष अगाडि आउनु पर्दैन। त्यही केपी ओलीले प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि किन यसो गरेको रविलाई? रवि के गरेर आयो र रविले? रवि झ्यालबाट फुत्त निस्केर आएको हो र संसार जनताले चाहिँ मानेर आएको रवि हो। भोट पनि थोरै भोटले जित्या रवि होइन। आज रविलाई यस्तो प्रतिशोध गरेर सरकारले आज यस्तो जेलमा लगेर कोच्यो कि बाबु यति अन्याय गर्यो बाबु, अन्याय गरेको सीमा नै छैन, यो कसैले पनि सहन सक्ने होइन।
सरकारले अन्याय गरेको हो, अहिले अदालतमा छ मुद्दा त, कानुनी रूपमा अगाडि गइरहेछ, दोषी निर्दोषी त भोलि आउला।
धेरै अन्याय गरेको। ओहो ए बाबु झुट्टा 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 बाबु, सबै झुट्टा, सबै झुट्टा हो भने गगन थापाले किन लगेर पेस गरेन त कागजपत्र? आज खाली कागज लगेर संसदमा हल्लाएर बसे होइन गगनले, आज किन लगेर पेस गर्न सकेन? त्यस्तो झुट्टा आरोप लाउनुहुन्छ? के गरेको थियो रविले? के अर्काको छोरी बुहारी समातेको थिएन त? ज्यान मारेको थिएन? ज्यान मार्ने चाहिँ आज फुक्क फाल भएर बसेर खाने, दमौली मारेर। आज दुनियाँका छोराछोरी खाडीमा गएर कति मरेका छन्, कति अझ पिल्टो भएका छन्, कति रोएका छन्, कति आउन सकेका छैनन्, त्यो हेर्ने हो भने रविले त गरेको थियो बाबु। रविले त पत्रकार गर्दाखेरि पनि रविले चाहिँ न्याय दिलाइदिएको थियो।
भनेको यहाँ चितवनकै पनि भन्नुभयो होइन, चितवनमा दुई दुईपल्ट चुनाव जिताएर पठाउनु भएको थियो होइन, अब के हुन्छ चितवनमा भन्नुहोस् त?
हजुर हेर्नुहोस् त, हेर्नुहोस् त,
चितवन त जनप्रतिनिधि विहीन भयो, अब त जनप्रतिनिधि छैन त्यहाँ।
चितवनमा अब त जति रविलाई पूर्व पश्चिम उत्तर दक्षिण सारा इत्यादि घुमाउनु घुमाइसक्यो, लतार्नु लतारिसक्यो, बान्नु बानिसक्यो, जेलमा हाल्ने हालिसक्यो। रविलाई राति राति पनि आधा रातमा मध्यरातमा आज रविले के अन्याय गरेको थियो? रविलाई घुमाउनु घुमाइसक्यो, अब उपाय लाग्दैन बाबु। अब रवि जस्ता 50 रवि जन्मिसकेका छन्। हामी यस्ता 70 वर्षको बुढीलाई त यति जोस जाँगर आएको छ भने हजुरहरूलाई आएको छैन।
त्यो अदालतले किन छोडेन जस्तो लाग्छ हजुर? अदालतमा नि खानालाई
ए अदालतको साँचो गाँचो नभइदिए भए त रवि उहिले छुट्ने मान्छे हो। के अन्याय छ रविको? रवि यति सच्चा मान्छे हो भन्ने कुरा त हजुरहरूलाई भित्र ज्ञान छ, तर बाहिर भन्न सक्नु भएको छैन।
भनेको आमा 84मा के हुन्छ त अब?
84मा जम्मै जम्मै रवि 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 रविलाई भन्दा बाहेक अहिले बालिनहरू हर्क साङपाङहरू भन्ने आउँदै गर्छन्, उनीहरू ठाउँमा जाँदै गर्छन्, तर अहिले रविलाई नै ल्याउन पर्छ।
रवि लामिछाने प्रधानमन्त्री बन्ने हुने अवस्था आउँछ? ल्याउने हो?
रविलाई ल्याउने हो।
कसरी ल्याउने हो? चार खालभित्र हुनुहुन्छ उहाँ त, अब आउने अवस्था अहिले तत्काल देखिएन।
त्यो चार खाल छुट्छ, चार खाल। मैले भगवान् पशुपतिनाथसँग प्रार्थना गरे पनि छु अस्ति, अहिले भगवान्सँग मैले प्रार्थना गरेको छु, अब रवि एक महिनाभित्रमा रवि निक्लिन पर्छ, निर्दोषी भएर, दोषी होइन, निर्दोषी भएर निक्लिनुपर्छ।
ए भनेको त्यो प्रार्थना गर्नुभएको छ, पशुपतिनाथले सुन्नुहुन्छ।
गरेको छु। श्री सुन्नुहुन्छ, सत्यको विजय हुन्छ, रविको सत्यको विजय हुन्छ, देखिरहनु होला।
त्यस पछाडि के हुन्छ? भागाभाग हुन्छ? पुराना दलका नेताहरूको के हुन्छ?
उनीहरूको ठाउँै छैन नि, उनीहरूको त अब बस्ने ठाउँै छैन नि। रविदेखि उनीहरू लड्नु पर्ने कारण के थियो त? रवि बाहिरै राखेर लड्नु पर्थ्यो मुद्दा, यति सच्चा चाहिँ सरकार थियो भने। ल भन्नुहोस् त, बाहिर राखेर लड्ने क्षमता थिएन, रवि भाग्थ्यो?
उहाँलाई त काठमाडौँ ल्याउन पनि रोकियो भन्ने छ नि कारागारमा, किन होला आमा, के हो कारण?
रोक हो यो कारागारमा सबै उनीहरूको साँचो गाँचो, सबै उनीहरूको साँचो गाँचो, सबै उनीहरूको साटघाट भएर रविलाई चाहिँ नि अझ पिल्चो पारेर रविलाई मार्न पनि सक्दैनन्। मैले त अस्ति नै भनेको छु, रविलाई मार्न पनि सक्दैनन्। रविलाई केही जानी केही भइहाल्यो भने खैरात छैन यिनीहरूको, छुनै सक्दैन, छुनै सक्दैन। श्री पशुपतिनाथसँग मैले प्रार्थना गरेको छु, मेरो युट्युब हेर्नुभयो होला पनि तपाईँहरूले।
आयो होला, हेर्नुभयो होला।
हेऱ्यो आएको थियो। हो
श्री पशुपतिनाथले रक्षा गर्छन् तपाईँहरूको, हामी बुढाबुढीको आशीर्वाद लाग्छ। यो यिनीहरूको प्रतिशोधले गर्दाखेरि रविलाई चाहिँ नि अझ पिल्टो बनाएर मार्न पनि नसक्ने, यो अझ पिल्टो बनाएर आगामा पिल्छिया जस्तो पारेर दुःख दिने र
आमालाई अब यो आमा अहिले कपाल पनि फुलिसक्यो होइन, उमेरले अब बुढो पनि भइसक्नु भएको छ, किन रवि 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 भनेर तपाईँहरूलाई किन चाहिँ यति धेरै माया चाहिँ रवि लामिछानेको सबैलाई बच्चादेखि वृद्ध किन लाग्या हो?
फुलिसक्यो, भइसक्यो। हजुरले आमा भनेर किन भन्नुभयो? त्यो भन्ने बित्तिकै मलाई माया लागिसक्यो। कारण के छ त रविको? रविले कसलाई अन्याय गरेको छ त? कसको के खाइदिएछ त? आज सहकारीको पैसा रविले एक करोड पैसा खाछ भने 20औं करोड पैसा खोइ त? ल उसले 1 करोड पैसा खायो होला रविले, मानौँ एउटा कुरो। त्यो अरू कति करोड हो बाबु, त्यो भन्न पनि मलाई राम्रोसँग आएन।
87 अर्ब
87 अर्ब, 87 अर्ब
जीवी राईसँग छ भन्ने कुरा छ।
जीवी राईसँग छ भनेका छन् कि अब यहाँ नेताहरूले खाछन् कि मालेले खाछ कि काङ्ग्रेसले खाछ कि उसले माओवादीले खाछ कि के थाहा?
तपाईँले पहिला भोट हाल्नुभयो किन आमा? यो चुनावमा त भोट हाल्नु भयो होला, कसलाई हाल्नु भएको थियो भोट चाहिँ?
किन नहाल्ने नि? अनि रविलाई नै हो हामीले त।
होइन योभन्दा अगाडि कांग्रेस एमाले
योभन्दा अगाडि रापा हो, किन झुटो बोल्ने हजुर?
ए हलोमा
हलोमा योभन्दा अगाडि हलोमा हालेको भोट हो, त्यहाँबाट आएर हामी ठ्याक्कै अहिले चाहिने स्वतन्त्र पार्टी रविमै आयौँ है। त्यहाँभन्दा दायाँ बायाँ छैन, तर रविलाई अन्याय परेछ। तपाईँहरू जस्ता युवकहरूले धर्म नछाडिकन सत्यता मनमा राखेर भगवान् ईश्वर सम्झिएर रविको सत्यको विजय हुन्छ, देख्नुहोला। एक महिनाभित्रमा, अब एक महिनाभित्रमा रवि निर्दोषी निक्लिन सक्छ। यति कृष्णमाया थापाले यसरी भनेको थियो भन्नु होला, आउला पनि युट्युबमा पनि कतै कतै आउला। अब एक महिनाभित्रमा
यो हजुरको भविष्यवाणी हो।
भविष्यवाणी हो, भविष्यवाणी हो, लेखेर राखे हुन्छ।
यो लेखेर राखे हुन्छ, यहाँ रेकर्ड छ।
अब यिनीहरूले प्रतिशोध गरेर जालजेल गरेर फेरि अर्को मुद्दा लगाएर जाके भने त म भन्न सक्दिनँ। अब रवि एक महिनाभित्रमा निर्दोषी रवि निक्लिन पर्छ। अब चाहिँ नि यति सच्चा चाहिँ न्यायाधीश छन् भने।
हस् धन्यवाद आमा, हस् हस्
धन्यवाद सबैलाई, धन्यवाद है। मैले टुटफुट केही भएमा माफ गर्नु होला।
हस् धन्यवाद आमा।
मेरो कर्णबहादुर विश्वकर्मा, मेरो ठेगाना चाहिँ मोरङ पथरी शनिश्चरी नगरपालिका वार्ड नम्बर 9 मा हो।
हजुर हजुर।
म धेरै वर्षकालदेखि एमाले पार्टीमा कार्यरत थिएँ र अहिले आएर मलाई चाहिँ म मुक्ति समाजको प्रदेश 1 को सदस्य पनि हो। तर अहिले आएर हामीलाई चाहिँ यो धेरै हजुर
म एउटा प्रश्न सोधेँ, जस्तै अहिले पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेबाटै हुनुहुन्छ, संसदीय दलको ठुलो नेता, ठुलो दल पनि एमाले छ, तर त्यो छोडेर तपाईँ राष्ट्रपतिर किन आउनुभयो यो बताइदिनुहोस् त।
यो चिज छोडेर आउनुपर्ने कारण चाहिँ के पर्यो भने अब हामीले धेरै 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 हाम्रो चाहिँ रास्वपाका अध्यक्ष सम्माननीय अध्यक्षज्यूलाई चाहिँ एकदमै नराम्रो आक्षेप लगाएर उहाँले चाहिँ धेरै राजनीतिक प्रतिशोध लिनको लागि उहाँले चाहिँ यो सरकारले चाहिँ यो चाहिँ अहिलेको सरकारले चाहिँ उहाँलाई धेरै तनाव दिएको छ र जेलमा राखेको छ। कारण छैन। कस्ता कस्ता मान्छेहरू चाहिँ एमालेकै मान्छेहरू, म आफू बसेको ठाउँमा एमालेकै मान्छेहरू चाहिँ जाने फट्ट यति धरौटी राख्ने फुत्तर निस्केर हिँड्ने, तर हामीलाई चाहिँ पटक पटक चाहिँ धरौटीमा छुट्दा पनि फेरि आएर राति राति पक्रेर किन यसरी गर्यो त यो सरकारले, त्यसैले मन नपरेर चाहिँ मैले
अहिले राष्ट्रसभाका सभापतिलाई अहिले चाहिँ राजनीतिक प्रतिशोध साध्नकै लागि यसरी चाहिँ जेलमा हालियो भन्ने छ, यसमा सत्यता हो?
हजुर हो यसमा चाहिँ एकदम राजनीतिक होइन धेरै कुराहरू छ नि त।
के के छ आधार त्यो उहाँलाई चाहिँ प्रतिशोध गरियो?
राति आएर पुलिसले होइन तेरो अन्तिम इच्छा के छ त्यो भन भने के छ त त्यसको अन्तिम इच्छा भन्नुपर्ने, त्यस्तो त केही छैन। त्यसैले एकदमै अगाइयो। अहिले चाहिँ म चाहिँ एमालेको मान्छे हुँ भनेर बाहिर हिँड्न मलाई एकदमै लाज भएर म यो राष्ट्रसभामा लाज हुने भइसक्यो मलाई।
अब एमालेको मान्छे हो भन्नु पनि लाज हुने भयो।
र म अहिले आएर यो यसको केन्द्रीय कार्यालय कहाँ छ भनेर उहाँ मेरो मित्रलाई लिएर अहिले म यहाँ आइपुगिरहेको छु।
तर एमाले त अहिले त झोले भन्ने एउटा अभियान थालेको छ नि, तपाईँ झोले होइन त?
हो झोले भनेर चाहिँ म हिँड्न चाहिँ होइन, एमालेको मान्छे हो म, एमालेको चाहिँ सदस्य हो म, एमालेको पार्टी सदस्य हो भन्न चाहिँ मैले सकिनँ।
त्यो तपाईँ झोले होइन।
होइन म झोले होइन, झोला मैले त्यो मोरङमै फ्याँकिदिएर अहिले आएँ काठमाडौँ
अब तपाईँ चाहिँ यहाँनिर के भने जस्तै अब तपाईँ राष्ट्रसभा कार्यालय आउनु भएको छ, जुन हस्ताक्षर कार्यक्रम छ तपाईँले हस्ताक्षर गर्नुभयो, अब तपाईँ त्यो हस्ताक्षर जो एउटा स्वतन्त्र नागरिकको तर्फबाट उहाँलाई रिहाई हुनुपर्छ भन्ने हिसाबले मात्रै गर्नुभयो कि अब आजदेखि चाहिँ तपाईँ अब राष्ट्रसभा पनि प्रवेश गर्नुभयो?
गरिसकेको छु अहिले। हो हो राष्ट्रमा प्रवेश गरेँ आजदेखि मैले। अब म एमालेको झोला छोडिदिएर राष्ट्रसभामा एकदमै प्रवेश गरिसकेँ मैले। अब आजको दिनदेखि, आजको मितिदेखि मैले चाहिँ राजसभाको एकदमै अनुयायी भएर, सदस्य लिएर अनुयायी भएर हिँड्नेछु र मैले
सदस्य लिइसक्नुभयो भने अब चाहिँ तपाईँको हस्ताक्षर कार्यक्रमले रवि लामिछाने छुट्नुहुन्छ भन्ने विश्वास गर्नुहुन्छ?
एकदम विश्वास लाग्छ। अब हाम्रो एकता धेरै नै छ देशभरि नै। अब हाम्रो अहिले मेरो गाउँमा पनि हिजो अस्ति एउटा गाउँ कमिटी, नगर कमिटी गठन भयो, त्यो मेरै साथीहरू, सबै मेरा साथीहरू चाहिँ एमालेका साथीहरू चाहिँ त्यहाँ कमिटीमा आबद्ध हुनुभयो है। त्यसले गर्दाखेरि पनि मेरो हौसला बढेर मैले चाहिँ यो ठाउँमा बस्नु नहुने रहेछ भन्ने त पहिलेदेखि पनि त्यस्तो कुराहरू त आइरहेकै थियो। राजसभालाई हामीले धेरै मानिराखेका थियौँ। एकदम स्वच्छ र सत्य कुरा बोल्ने युवा नेता चाहिएको हाम्रो देशलाई, देश एकदमै खाडलमा डुबिसकेको रहेछ भनेर चाहिँ आँखा छ्याङ्ग खुलो। त्यसैले म राजसभामा आइपुगेँ।
अब एमालेमा पनि झोला बिसाम कि नबिसाम, छोडौँ कि नछोडौँ भन्ने पनि त धेरै हुनुहुन्छ होला, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि मैले एकदमै विनम्र अनुरोध गर्छु, एमालेमा बस्ने ठाउँ होइन रहेछ। एमालेमा बस्ने साथीहरू चाहिँ एकदमै यथाशीघ्र तुरुन्तै तपाईँहरू चाहिँ कुनै पदमा हुनुहुन्छ भने राजीनामा दिएर आउनुहोस् राजसभामा। अब हामी जस्तो मान्छेहरू, म अब अहिलेको उमेरले 60 वर्ष भइसकेको मान्छे पनि 32-33 सालदेखि एमालेमा कार्यरत हुँदा पनि मैले चाहिँ यहाँ आफ्नो सदस्य हुँ, त्यसको सदस्य हुँ भन्न पनि लाज भयो। त्यसैले युवा बुद्धिजीवी वर्गका मान्छेहरू, वृद्धहरू सबैले चाहिँ राजसभामा आउनुपर्छ भनेर म सबैलाई आह्वान गर्छु।
तपाईँको घर मोरङको पथरी, सम्माननीय प्रधानमन्त्रीको घर झापा, तपाईँलाई घर जान मन छैन?
पथरी झापा नजिकै, हजुर नजिकै हो, घर जान मन छ, तर मेरा मान्छे धेरै छन्, धेरै छन्, डर छैन, डर छैन, धेरै छन् राजसभामा।
डर छैन? जानुहुन्छ।
त्यही त मैले अघि पनि भने भर्खरै, मेरा चाहिँ आफ्नो मेरा नजिकका साथीहरू सबै एमाले छोडेर परित्याग गरेर राजसभामा प्रवेश गरेर एउटा ठुलो चाहिँ एउटा सङ्गठन निर्माण गर्नुभएको छ उहाँहरूले।
अब आज यो कार्यक्रमबाट रवि लामिछानेलाई के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ एकदमै नआत्तिनुहोस्, हामी जस्ता मान्छेहरू पनि प्रवेश गरिसक्यौँ। अब हामी तपाईँलाई जुनै हालतमा पनि हामीले निकाल्नेछौँ, तपाईँका पछि हामी एकदमै जोरदारसँगले लागि पर्नेछौँ। त्यसैले अब तपाईँ नआत्तिनुहोस्, तपाईँका पछाडि हामी धेरै छौँ।
जस्तो नि बुवा तपाईँहरूले एमालेको झोला चाहिँ उहाँ मोरङमै छोडेर आए भन्नुभयो होइन, अब रासोपाको झोला बोक्छु, रासोपाको झोले बन्छु भन्न खोज्नु भयो।
हजुर हजुर, होइन, झोले नै भन्नुपर्छ भन्ने चाहिँ यसमा चाहिँ रहेनछ होइन। यसमा चाहिँ दह्रो कार्यकर्ता बन्ने, दह्रोसँगले राम्रोसँगले न्यायिक समितिमा बस्ने र असहाय गरिब दुःख पाउनेहरूलाई चाहिँ यो राजसभाबाट चाहिँ न्याय पाओस् भन्ने मेरो आशा।
मैले फोन यो पार्टी फेरेर चाहिँ परिवर्तन हुन्छ भन्ने विश्वास छ तपाईँलाई?
हजुर हजुर, पार्टी फेरेर भन्दा पनि न्याय पाउने ठाउँ नै रहेनछ क्या त्यहाँ चाहिँ।
राजनीतिक दल परिवर्तन गरेर?
यता चाहिँ न्याय पाउने हो, गरिब गुरुबा दुःखी मान्छेहरूले होइन जति पनि उ गरेका छन् नि तिनीहरूले चाहिँ न्याय पाउनु पर्यो। यसमा चाहिँ न्याय पाउँछ भन्ने एकदम 100% विश्वास भयो क्या मलाई। हवस् त, यहाँहरूलाई धन्यवाद।
जय घन्टी, जय घन्टी।
घन्टी मन्दिरमा मात्र बज्दैन, घर घरमा पनि बज्छ भन्ने पहिला मन्दिरमा मात्र बजाउँथे।
दिदीले वर्षै पछि आएर घन्टी बजाउनु भएको छ दिदी।
यति बेला बेलायतबाट ईशा गुरुङ आउनु भएको छ।
होइन दिदी, होइन नि, मनदेखि बजे भइगयो नि।
पार्टी सभापति रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध साधियो भनेर उहाँले यति बेला हस्ताक्षर अभियानमा सहभागिता जनाउनको लागि आउनु भएको छ र पार्टी कार्यालय अगाडि उहाँ हुनुहुन्छ र उहाँले भर्खरै घन्टी बजाइसक्नु भएको छ।
के आएर प्रत्यक्ष बजाउनु पर्छ र घन्टी मनदेखि बजायो नि त दिदीको। हाम्रो त यहाँ छ सामाजिक सञ्जालमा दिदीको होइन रविप्रति माया देखाउनु भएको त्यो पनि हामीलाई थाहा छ होइन। हिजो काङ्ग्रेससँग बस्यो सँगै बस्नु भएको थियो त्यही ठाउँमा।
अब हस्ताक्षर अभियानमा उहाँ सहभागिता जनाउँदै हुनुहुन्छ। हामी यहाँ देखाइरहेका छौँ यो घन्टी घरमा उहाँ आइसक्नु भएको छ र बेलायतबाट आएर रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधियो भनेर उहाँ चाहिँ जुन यो अभियान चलिरहेको छ अभियानमा हस्ताक्षर गरेर सहभागिता जनाउँदै हुनुहुन्छ।
त्यो अतिरिक्त त हो नि त।
हामी देखिरहेका छौँ। यति बेला हामी यो घन्टी घरमा छौँ र विभिन्न व्यक्तित्वहरू आएर यहाँ हस्ताक्षर अभियान चालिराख्दा आज बेलायतबाट ईशा गुरुङ पनि यो अभियानमा जोडिनको लागि आउनु भएको छ। हामी देखिरहेका छौँ यो हस्ताक्षर अभियानमा सहभागिता जनाउनको लागि उहाँ आइसक्नु भएको छ। रवि लामिछानेसँग निकै नै निकट रहेर उहाँले सामाजिक कामहरू पनि गर्नुभएको थियो विगतमा र विदेशमा बसेर पनि नेपालीको लागि उहाँले गर्नुभएको जुन सहयोग रहेको छ सम्भवतः त्यसैको कारण उहाँ नेपालीहरू बीच लोकप्रिय पनि हुनुहुन्छ। धेरैजनाले उहाँले गर्नुभएको कामको प्रशंसा गर्नुहुन्छ र सामाजिक व्यक्तित्व ईशा गुरुङले आज रवि लामिछानेको समर्थनमा हस्ताक्षर गर्दै गर्दाखेरि अन्य व्यक्तित्वहरूले पनि यो अभियानलाई साथ दिने हामीले बुझेका छौँ र दृष्टिविहीन दाईले पनि भर्खरै हस्ताक्षर गरेर गइसक्नु भएको छ। अन्याय भएको र सरकारले रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध जाँदैन भनेर उहाँले भर्खरै मात्र मिडियामा आफ्नो कुरा राखिसक्नु भएको छ र सोही अनुरूप उहाँले अहिले हस्ताक्षर पनि गर्दै हुनुहुन्छ। हस्ताक्षर गर्दै गर्दा हामी तपाईँलाई देखाइरहेका छौँ, ईशा गुरुङले भर्खरै मात्र हस्ताक्षर गरिसक्नु भएको छ। यो हस्ताक्षर अभियानमा ईशा गुरुङ जोडिसक्नु भएको छ र निकै लामो समयदेखि रवि लामिछानेको पत्रकारिताकै समयदेखि उहाँले जुन साथ समर्थन र सहयोग गर्दै आउनु भएको थियो, आज उहाँ पार्टी खोलेर पार्टीको सभापति भएर 21 सिट जुन संसदमा रहेको छ, यो अवस्थामा पनि आज रवि लामिछाने हिरासतमा भइरहँदा ईशा गुरुङ भने यो।